हेलो इन्जिनियर डक्टरहरू, स्वागत छ तपाईँहरूलाई you think crazy च्यानलमा। म रोहन डोनियार बुझाउने छु the plane and sphere part 1। कुनै पनि थ्योरी छैन यहाँ, ठिक छ? कुनै पनि थ्योरी छैन, एक थोपा थ्योरी दिँदिनँ। यो च्याप्टरलाई जम्मा दुईटा सर्टकटबाट समाप्त गरिदिन्छ, ठिक छ? त्यो हरेक क्वेसनमा लागु हुन्छ, ठिक छ? हरेक क्वेसनमा कानमा राखिराख्नुहोस्। कुनै के जसलाई प्लेन च्याप्टरको नाम पनि थाहा छैन, हैन? कोअर्डिनेटको एउटा च्याप्टर हो यो, अङ्ग हो, हैन? सो कसैलाई कोअर्डिनेट के अरे कोअर्डिनेटको यो प्लेन भन्ने च्याप्टरको नाम थाहा छैन, त्यसले पनि बुझ्छ आज, ठिक छ? त्यसले पनि बुझेर आउँछ, त्यसले पनि गरेर आउँछ क्वेसन। यति इम्पोर्टेन्ट च्याप्टर छ, हैन? दुई मार्कका हिसाबबाट तपाईँले एक सेकेन्डको भित्रमा गर्न सक्नुहुन्छ। एक सेकेन्ड, यस, एक सेकेन्ड देखाइदिउँ, ल ठिक छ, गरौँ न त, हैन? भाइ बोल्नुभन्दा बढी गरेर देखाउनु, ल ठिक छ, गरेर देखाइदिन्छु है, ल। ओके, क्वेसन नम्बर 1, केही पढ्नु पनि पर्दैन, ठिक छ? यहाँ त केही पनि पढ्नु पर्दैन, सिर्फ के हेर्ने, यस्तो टाइपको क्वेसनहरू अति धेरै सोधेको छ। तर एकचोटि प्लेन च्याप्टरमा पढाइरहेको छु भने प्लेन च्याप्टर खालि क्वेसन मात्र हेर्नुहोस् त, यस्तो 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 क्वेसन आएको छ, नत्र भए जसलाई हेर्नु मन छ नि नहेरे पनि हुन्छ, ठिक छ? अहिले यो भिडियो पछि हेर्नुहोस्, ठिक छ? ओके, म कुनै पनि क्वेसन छोड्दिनँ, पुरै क्वेसन लिएर आएको छु, होइन? चार पाँचवटा पार्टमा वा तिन चारवटा होला। प्र्याक्टिस धेरैभन्दा धेरै जति गर्नुहुन्छ त्यति धेरै फास्ट हुन्छ, होइन? So let's start. पढ्नु क्वेसन पढे पनि हुन्छ, नपढे पनि हुन्छ, होइन? सिधा गएर यो भ्यालु लिने अनि यहाँ पुट गर्ने, जुनमा जेरो इक्वल्स टु जेरो आयो, एन्सर खतम, कहानी फिनिस्ड। यही हो सर्टकट, होइन? ल तर पनि पढिदिन्छु। Equation of the plane passing through the point blah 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 and perpendicular to the face this and this, होइन? योहरू केही छैन, मेन मोहनी मन्त्र यो हो, ठिक छ? यसलाई टिप्ने हो अनि यही भ्यालुलाई, यो एक्स हो, यो वाइ हो, यो जेड हो, होइन? थ्री एक्सिस छ नि त, एउटा एक्स एक्सिस हुन्छ, एउटा वाइ एक्सिस हुन्छ, एउटा जेड एक्सिस हुन्छ। जसलाई च्याप्टरको नाम पनि थाहा छैन त्यसले पनि गर्छ। अब भनिसकेँ, त्यति भनिसकेँ यार, विश्वास त गर्नु कमसेकम। ओके, यो के हो? 1 भनेको एक्स हो अहिले, -3 भनेको वाइ हो र -2 भनेको जेड हो। यही भ्यालु गएर यो एक्स वाइ जेडमा पुट गर्ने, if zero equals to zero आइहाल्यो भने एन्सर हाम्रो आयो। यही हो यसको इक्वेसन, ठिक छ? यसको इक्वेसन सोधिरहेको छ, प्लेनको इक्वेसन यही हुन्छ, ठिक छ? ल गरौँ त, कुनमा आउँछ जेरो, पहिला यो चेक गरौँ त। 2 इन्टु एक्स भ्यालु कति हो? एक्स भ्यालु 1 हो, ओके 1 हो दाइ, 1 राखेँ, माइनस 4 इन्टु वाइको भ्यालु कति हो? -3 हो दाइ, 4 इन्टु -3, ओके प्लस केही गरेको छैन, टाइप मात्र गरिरहेको छु, ठिक छ? एकदम मजाले कडा रूपले देखिरहेको छ, ओके देखिरह होला। 3 इन्टु जेड, जेड भनेको के हो? -2 हो दाइ, -2 राखेँ, अनि -8 छ, -8 राखेँ। अब यो क्यालकुलेटरमा इक्वल टु थिच्छु म, ठिक छ? जब जेरो आयो भने यही हाम्रो एन्सर हुन्छ है। ल इक्वल टु थिचेँ, जेरो आयो भनेपछि हाम्रो इक्वेसन यही हुन्छ, ढुक्कले हुन्छ, टेन्सन नलिनुहोस्। प्लेनको जम्मा दुईवटा सर्टकट छ, दुईवटा सर्टकट सबै तहस नहस हुन्छ यो च्याप्टर, फेरि आगो लगाइदिने हो कि आगो लगाइदिने हो च्याप्टरमा, ठिक छ? ल अगाडि बढ्नुहोस्। ल हेर्नुहोस् त यो क्वेसन हेर्नुहोस् त, केही पढ्नु पनि पर्दैन। यो अहिले यो पनि दुईवटा पोइन्ट दिइरहेको छ, झनै राम्रो, होइन? अब दुइटै पोइन्टले सेटिस्फाई गर्ने कुन हो? कुन हो? जेरो इक्वल्स टु जेरो, त्यही हाम्रो एन्सर हुन्छ। हुन त एउटै चेक गरे पनि एन्सर आउँछ है, ठिक छ? तर कहिले कहिले एउटामा जेरो आइरहेको हुन्छ, अर्कोमा आउँदैन, सो त्यसैले त्यो एन्सर हुँदैन। सो दुवैमा जसले सेटिस्फाई गर्छ नि जेरो, त्यही हाम्रो एन्सर हुन जान्छ, फिनिस्ड, कहानी यति हो। ल गएर चेक गर्नुहोस् त एकचोटि। नेपालको कुनै पनि च्यानलले यो भिडियोहरू सिकाएको छैन, ठिक छ? यो मैले हिजो राति बनाएको सर्टकट हो, ठिक छ? एकदम बवाल सर्टकट छ, नो डाउट, तपाईँको नेभर मिस्टेक हुन्छ, कहिले पनि मिस्टेक हुन्छ, नेभर मिस्टेक। ल 1 comma -1 comma 3, एक्समा 1, वाइमा -3, ए के अरे -1, अनि जेडमा 3। ल हालेर चेक गर्नु त, पहिला म योमा चेक गर्छु, हुन्छ? 7 छ, 7 इन्टु why छ है अगाडि, हेर्नुहोस् त यहाँ वाइ छ है अगाडि, सो वाइको भ्यालु राख्नु पऱ्यो, -1 राख्नु पऱ्यो। झुकिन्छ नि त कहिले कहिले, झुकाउँछ, धेरै हरामी छ यो क्वेसनहरू। फोर इन्टु जेडको कति हो? जेडको 3 हो है। हेर्नुहोस् त अगाडि वाइ छ, त्यसैले वाइको भ्यालु -1 राखेको है। फेरि जेड प्लस अनि 5, अब जेरो आयो त 10 आयो भनेपछि यो हुँदैन, यो त एकचोटिमै काटिदिने हो, यो हुनै सक्दैन, यो सम्भवै छैन, ठिक छ? सो यो चेक गरौँ अब। 7 इन्टु why छ, 7 इन्टु वाइको ठाउँमा वाइको भ्यालु राख्ने -1, ठिक छ? प्लस 4 इन्टु जेडको ठाउँमा जेडको भ्यालु राख्ने 3 प्लस -5 हो। ल हेर्नुहोस् त जेरो आयो भनेपछि यो एन्सर हो, हो यही एन्सर हो, होइन? अर्को पनि चेक गरिदिउँ, ल यो पनि हाल्दाखेरि जेरो नै आउनु पऱ्यो है, तर को जान्छ त्यति धेरै चेक गर्न, होइन? सो सर्ट गर्दै पनि हुन्छ, किनकि धेरै जसो टाइम एउटैमा आइरहेको हुन्छ क्या एन्सर। -4, सरी 7 इन्टु why छ, वाइ भनेको कति हो? 3 हो, प्लस why 4 into जेडको ठाउँमा -4, होइन, -5। ल -4 -4 इन्टु 5, ल इक्वल्स टु जेरो। हेर्नु त यो पनि जेरो आयो। So this is our beautiful answer. अब भन्नुहोस् ल, कसैलाई केही प्रब्लम छ? कसैलाई केही प्रब्लम छ यस्तो हिसाबमा? यो यति खतरनाक हिसाब हो नि, फेरि यति टाइम लाउँछ यो हिसाब गर्दाखेरि। यो हिसाब गर्दा गर्दै दुई तिनजना मान्छे बुढो हुन्छ फेरि।
तर एन्सर मिलेर आउँदैन। तर अब त यस्तो सर्टकट आयो नि त, ठिक छ। सो यो सर्टकटलाई दिमागभित्र, दिलभित्र, मुटुभित्र, आँखाभित्र जहाँ जहाँ राख्नु छ राख्ने ल्याउनु। भोलि छोराछोरीलाई पनि यही सर्टकट काम आउँछ, ठिक छ। ओके, खोइ दुई चारजना त अहिलेसम्म विश्वास लागेन। ल अर्को क्वेसन गरौँ न त, होइन। ल अब तल पोइन्ट दिइरहेछ होइन, यो ब्राकेट छैन है, सरी, यो तल पोइन्ट दिइरहेछ, ठिक छ। माथि एउटा इक्वेसन दिइदियो हो। अब के भनिरहेछ कि यो इक्वेसनमा एक्सको भ्यालु, वाइको भ्यालु र जेडको भ्यालु राख, होइन। यो पोइन्टहरू के के छ अहिले? एक्स छ, वाइ छ, जेड छ, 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 ठिक छ। यो पोइन्टमा गएर राख, जसको 1 इक्वल्स टु 1 आउँछ, एन्सर त्यही हुन्छ। अघि zero left hand side equals to right hand side, त्यति त बुझ्न कमन सेन्स लगाइहाल्छ होइन र। सो 1 इक्वल्स टु 1 आउनु पऱ्यो यहाँ अहिले, वा 0 इक्वल्स टु 0 आउनु पऱ्यो, ऊ माथि माथि जसरी आइरहेको थियो नि त्यसरी, left hand side equals to right hand side, होइन। ओके दाइ, यो ह्यान्ड खुट्टा के हो? कमसेकम त्यति त थाहा होला नि त, लेफ्ट ह्यान्ड साइड भनेको राइट ह्यान्ड साइडको इक्वल टु हुन्छ होइन, त्यसपछि राइट एन्सर हुन्छ भनेर यहाँ, ठिक छ। यो क्वेसन नपढे नि हुन्छ, क्वेसन नपढे नि हुन्छ, सिधा एन्सर गरेर त्यहाँ हाल्ने। ल अब मलाई धेरै टाइम नलाउनुहोस्, सिधा भनिदिइहाल्नुहोस् त। ल कुनमा अलिकति म यो सल्भ गर्न खोज्छु है, तपाईँहरूलाई सिकाउन खोज्छु। यो हेर्नुहोस् त, यो क्वेसन हाम्रो यो हो, ए तल पनि आउन सक्छ इक्वेसन, माथि पनि आउन सक्छ है। सो एकचोटि ध्यान दिनु है यो कुरा चाहिँ, ठिक छ। अघि हेर्नु त, अघि त इक्वेसन तल तल आइरहेको थियो, भ्यालु पुट त हामीले के अरे माथिबाट तल हाल्थ्यो होइन। अहिले चाहिँ माथि इक्वेसन दिएको छ, तलको भ्यालु माथि हाल्नु छ। के ठुलो कुरा हो? केही ठुलो कुरा छ यहाँ? केही ठुलो कुरा छ? छैन नि होइन। ल ल छैन अरे। ल अब के गर्ने, एक्सको भ्यालु, वाइको भ्यालु र जेडको भ्यालु यहाँ यस्तो भ्यालु राख्ने होइन कि 1 इक्वल्स टु 1 आओस्। ल भन्नुहोस् अब कुन भ्यालु राख्दाखेरि बेटर भन्नुहोस् त मलाई छिटो। यो राख्दाखेरि कि यो राख्दाखेरि कि यो राख्दाखेरि कि यो राख्दाखेरि? ल पहिला त ए हालेर हेरौँ न होइन। सो ए इन्टु एक्सको ठाउँमा के हुन्छ? ए बाई थ्री हुन्छ होइन, प्लस बी इन्टु वाइको ठाउँमा बी बाई थ्री हुन्छ, प्लस सी इन्टु जेडको ठाउँमा सी बाई थ्री हुन्छ। मलाई लाग्दैन एन्सर मिल्छ, एन्सर मिल्छ। ल ए स्क्वायर झनै यो त झनै अझै कन्फ्युजन भयो होइन। सो यो हुँदैन, यो 1 इक्वल्स टु 1 कहिले आउँदै आउँदैन होइन। सो यो म फेरि यही क्वेसनमा म यो सिकाइरहेको छु है, एकदम सजिलो छ, मलाई थाहा छ एन्सर यसको के हो भनेर, मैले त अघि नै थाहा पाइसकेँ, तर अहिले पनि गरिरहेको छु किन तपाईँहरूलाई बुझाउनु पर्छ। ल अब म यो राख्छु, ठिक छ। अब म यो राखेर ट्राई गर्छु। ल धेरै नटङ्की नगरौँ होइन, डाइरेक्ट तपाईँहरूलाई बुझ्नु, तपाईँ पनि कमन सेन्स लाउन सक्नुहुन्छ, कुन राख्दाखेरि काटिन्छ होइन, एबी माथि तल के काटिन्छ भनेर थाहा हुन्छ नि त कमसेकम। इन्जिनियर बन्ने मान्छेलाई त थाहा भइहाल्छ नि होइन र। लु अब हेर्नुहोस् त, यो के भयो? ए ए चैट चैट, बिबी चैट चैट, सिसी chait chait, बाँकी के के बच्यो? 1 by 3 plus 1 by 3 plus 1 by 3 equals to 1 हो कि होइन? 1 by 3 plus 1 by 3 plus 1 by 3 क्यालकुलेटरमा थिच्नुहोस्, 1 आउँछ। नपत्या? ल ठिक छ, नपत्या। विश्वासको साथ, ग्यारेन्टीको साथ हामी भिडियो ल्याउँछौँ होइन। ल हेर्नुहोस्, 1 आयो कि आएन? सो यो तिनवटाको भ्यालु के हो? 1 हो। सो 1 इक्वल्स टु 1। सो हाम्रो एन्सर के हुन्छ दाइ? यो हुन्छ एन्सर, कहानी फिनिस्ड। बुझ्नुभयो? ल अब चाहिँ प्लेनको क्वेसन आयो भने डराउने, प्लेनको च्याप्टर नाम सुनेर मान्छे डराउँछ कि बाहिर प्लेन गजब च्याप्टर होला भनेर डराएर स्टुडेन्टहरू च्याप्टर छोड्छन्। आजै मैले दुई तिनजनाको मेसेज पढेको, दाइ प्लेनको, ठिक छ प्लेनको छ भने ल प्लेनै छ होइन, भिडियो कोअर्डिनेटकै आइरहेको छ भने सबभन्दा अगाडि प्लेनैकै ल्याइदिउँ भनेर। ओके अब क्वेसन नम्बर 4 हेरौँ। Equation of the plane passing through the point blah blah blah, तिनवटा पोइन्ट दिइरहेको छ। अब तिनवटा हेरेर चेक गर्ने, कोसँग त्यति धेरै फुर्सद हुन्छ, एउटा दुइटा चेक गर्नुहोस्, जोमा जो जिरो आयो त्यही हाम्रो इक्वेसन हुन्छ होइन। मैले भनिसकेको छु धेरै जस्तो चाहिँमा सबैमा जिरो आइरहेको हुँदैन, एउटैमा जिरो आइरहेको हुन्छ। सो 1 1 1 हालेर चेक गर्नुहोस्, कुनमा जिरो आउँछ त्यही ल्याइदिउँ होइन, त्यही एन्सर हुन्छ। वा यो दुइटा पोइन्ट कमसेकम चेक गरौँ न होइन। ल म यो चेक गर्छु है। 3 into 1 minus 4 into 1 plus 1 0 आयो, एउटामा त सेटिस्फाई गर्यो, अर्कोमा गरौँ न त 1 इन्टु माइनस 1 इन्टु 1, ल ल 1 इन्टु माइनस 1 इन्टु 1, ल 0, योमा पनि आयो। अब थर्डमा पनि आउला। So this is our answer, ठिक छ। धेरै चेक किन गर्नु, दुइटामा आएपछि त तिनटामा आइहाल्छ नि होइन, अरू त हुँदै हुँदैन। क्वेसन सिम्पल छ है छैन? क्वेसन नपढिकन एन्सर निकालिरहेको छौँ हामी अघिदेखि। अनि धेरैजनाको प्रब्लम के छ आजकलको होइन, दाइ म त अर्को वर्ष इक्जाम दिन्छु, डराइसक्नु भएको छ क्या तपाईँहरू, डराइसक्नु भएको छ। जो डराउँछ नि यसो हो के होइन, भोक्ने कुकुरको अगाडि तपाईँहरूले डरायो भने त्यसले पनि टोक्न थाल्छ क्या, बुझ्नुभयो? सो तपाईँ यो जुन अफवाह सुनेर राख्नुहुन्छ नि दाइ एकदम धेरै गाह्रो क्वेसन आउँछ, कम्पिटिसन हाई हुन्छ, यो हुन्छ, या हुन्छ, ह्यान हुन्छ, त्यान हुन्छ, केही हुनेवाला छैन त्यहाँ। आरामले आफ्नो इक्जाम दिएर आउने, नाम निस्क्यो भने पुल्चोको भात खाने, नत्र भए छोडिदिने, ठिक छ, अर्को वर्ष ट्राई गर्ने होइन। जीवनको केही कुरा चेन्ज हुन्छ? के भयो, एक सालमा तोरी काटेर बस्छु ल, एकदम एक सालमा धान रोपेर बस्छु ल, एक साल म पढ्छु, एक साल म कामै गर्छु, ल के केही बिग्रिन्छ? लाइफ हो यार, हार्ने भनेर जित्ने भनेको हुन्छ, किन टेन्सन लिने होइन? हार जितको खेल हो होइन, जसले बढी मिहिनेत गर्छ त्यसले पक्कै पाउँछ होइन। सो don't worry guys है। दाइ खतरै मोटिभेसन दिनुभयो, मोटिभेसन दिएको होइन क्या एक्चुअली है, धेरैजनाले भन्न आउँछ क्या। सो दुःख दर्द कहानीहरू छोड्नुहोस्, ठिक छ, मेहनतमाथि ध्यान दिनुहोस् होइन, मेहनत के गर्ने कसो गर्ने भनेर त्यहाँ ध्यान दिनुहोस्, ठिक छ। हुन त मैले सक्दो सहयोग गरेकै छु तपाईँहरूलाई होइन, आजकल यस्तो लाग्छ कि तपाईँहरूलाई बाँचिरहेको छु भने होइन। दाइहरू आउनुभयो, सेन्टी बनाउँछ यो दाइले। ल अब क्वेसन गरौँ यहाँ। यो दुईवटा पोइन्ट छ, हामीलाई यहाँको इक्वेसनसँग मतलब छैन, हामीलाई पोइन्टहरू छ, यहाँ पोइन्टमा जाने, भ्यालु पुट गर्ने, जुनमा जेरो आउँछ त्यही हाम्रो एन्सर, खतम हो। ल एउटा यो पोइन्ट मैले फर्स्टमा राखिदिन्छु, हुन्छ। ल 2 1 -1 राख्छु यहाँ, 2 1 -1, चेकआउट गाइज, तपाईँहरू पनि सबजना, अब त इजी भइसक्यो नि। दाइ मलाई डाउट छ तपाईँमाथि, डाउट गर्नु हुँदैन, ल गएर चेकआउट गर्नुहोस् किताब। योभन्दा बेस्ट तरिका सायद कोही इन्स्टिट्युटले पनि सिकाउँछ तपाईँहरूलाई। 98 आयो, सो भनेपछि this is not our answer होइन, यहाँबाट हामी चाहिँ कट गरिदिनु पऱ्यो। अर्कोमा चेक गरौँ, 18 इन्टु मैले भ्यालु मात्र पुट गरेर हो, एक्सको ठाउँमा एक्सको भ्यालु, वाइको ठाउँमा वाइको भ्यालु, अनि जेडको ठाउँमा जेडको भ्यालु पुट गरेर हो, ठिक छ। 49, ल हेर्नुहोस् त जेरो आयो, जेरो आयो। So this is our answer, ठिक छ। अरू पनि एन्सर हुनसक्छ इफ योसँग सेटिस्फाई गरेन भने अरू एन्सर हुन्छ, ठिक छ। सो चेकआउट गर्नुहोस् होइन, हुनसक्छ यही एन्सर हो है, ठिक छ। अरूमा चाहिँ जेरो आउने चान्सेस लो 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 नै छ, ल लो नै छ। ओके अरू हेरौँ, क्वेसन नम्बर 6 हेरौँ। 6मा के छ? Equation of the plane through point. ध्यान छ कि छैन? पहिला ध्यान हुनुपर्छ है, ध्यान भयो भने त बहुत फेरि घाटा हुन्छ तपाईँहरूलाई। यति राति कति बजिरहेको छ अहिले? 12 बजेर 2 मिनट भइरहेछ होइन, भर्खर उठेको स्टार्ट भएको छु। ल यहाँ हेर्नुहोस् त, equation of the plane through point, point हाम्रो यो छ, इक्वेसन जे होस् हामीलाई मतलब छैन, हामीलाई त्यही एउटा इक्वेसन खोज्नु छ क्या। Equation of the point through equation कुन हो त, यो पोइन्टको भ्यालु गएर जुनमा हाल्ने जेरो इक्वल्स टु जेरो आउँछ, त्यही हाम्रो के हुन्छ एन्सर हुन्छ दाइ। ल दाइ अब त गरेर आउने हो यो इक्जाममा होइन, कसै कसैको आँट आइसक्यो होला अब त यो च्याप्टरमा होइन। अब हेरौँ त, 2 इन्टु 1, 2 इन्टु एक्सको ठाउँमा 1 minus 4 into minus 3, 4 3 into minus 2 plus 8 equals to 14 आयो भनेपछि यो हाम्रो एन्सर हुँदैन। अर्को चेक गरौँ, यो चेक गरौँ होइन। सो ल 2 into 1 minus 4 into 3 गोरा कागज, ल जेरो आयो है, जेरो आयो। So this is our answer. भन्नुहोस् ल केही प्रब्लम? मजा आइरहेछ? ल दाइ मजा आइरहेछ एकदम। क्वेसन नम्बर 7 हेरौँ त। The length of perpendicular from origin on a plane to 7 and its, यो डिआर सिआर के हेर्नु पर्दैन, डिआरको च्याप्टर पनि आउँछ, कोअर्डिनेट इन स्पेसको पनि यस्तै सर्टकट छ, यस्तै सर्टकट छ भनिरहेको छु त मैले। हाम्रो सबै कुरा रेडी छ, ठिक छ, आजै अपलोड गरिदिन्छु, हुन्छ, टेन्सन नलिनुहोस्, बिन्दासमा पढ्नुहोस्। प्लेन कोअर्डिनेटको जुन जुन च्याप्टर छ नि कोअर्डिनेटको सब क्यालकुलेटर हो क्या, सब क्यालकुलेटर हो। बस तपाईँको कमेन्ट आउनु पऱ्यो, सपोर्ट आउनु पऱ्यो, लभ केयर आउनु पऱ्यो, बस भिडियो त त्यस्तै हालिदिन्छु म। ल यहाँ हेर्नुहोस्, हाम्रो पोइन्ट यो हो, एक्स वाइ जेडको भ्यालु हो, गएर हालिदिनुहोस्, ठुलो कामै भएन। यहाँ ल हाल्नु, ल भिडियोको ठाउँ हाल्नु, 3 into minus 3 minus 2 into 2 plus 6 into 6 plus 7। मैले भनेको थिएँ नि कोअर्डिनेटको भिडियो दामी बन्छ क्या, टेन्सन नलिनु, यो हुँदैन, माइनस 30 आइसक्यो होइन, 30 आइसक्यो, यो हुँदैन। यहाँ हेर्नुहोस् न 30 आइसक्यो। यो गरौँ, गफ गर्दै गरौँ न होइन। Minus 3 plus 2 into 2 plus 6 into 6 minus 7। ल योमा पनि एन्सर आएन, 42 आयो एन्सर, सो योमा पनि आएन। आज के भएको छ, एन्सरै आइरहेको छैन, डर लागिसक्यो मलाई त, आज बेइज्जत भइन्छ होला। ल यहाँबाट होइन 3 गरौँ plus 2 into 2 minus 6 into 6 minus 49, ल 72 आयो। ल यो पनि छैन एन्सर, आज पक्का बेइज्जत भइन्छ रोहन सरको। 3 इन्टु एक्सको value minus 3 plus 2 into 2 plus 6 into 6 minus 49, answer 0 आयो। बल्ल बल्ल बच्चा, ल एन्सर 0 भनेपछि एन्सर हुन्छ।
So if you are lucky then फर्स्टमै आउँछ, नत्र भए त लास्टसम्म जानुपर्छ है। If you are lucky, it depends on lucky है। ल, क्वेसन नम्बर 8 हेरौँ। यो पछिको धेरै क्वेसनहरू आउँछ है, यस्तो क्वेसनहरू यति धेरै भनौँ न 90 भन्न 99, 80% जति क्वेसन यस्तै हुन्छ। फेरि 80% जति क्वेसन यही हुन्छ। यही 5% चाहिँ थ्योरी हुन्छ। त्यो थ्योरी चाहिँ अब त हल्का फुल्का आफूले पढे पनि जानिन्छ, एकदम सिम्पल सिम्पल कुरा हुन्छ होइन। कन्फिडेन्ट आएपछि त्यो त पढिन्छ आफै, मलाई थाहा छ होइन। हल्का फुल्का त्यो कन्सेप्टको कुरा हुन्छ होइन, हल्का फुल्का मात्र 5 भनौँ न 100वटामा जम्मा दुई तिनवटा क्वेसन क्या, ठिक छ। अनि एउटा अर्को पनि सर्टकट छ, त्यो पनि दिन्छु। ओके, यो गर्नुहोस् त, क्वेसन नम्बर 8 गर्नुहोस् त। तपाईँहरू होमवर्क छोडिदिउँ, होमवर्क छोडिदिउँ दाइ? होइन, यो नछोड्नुहोस् होमवर्क, यो अलिकति डरलाग्दो छ। ल, यहाँ के गर्ने, यहाँ पोइन्ट पनि छ र यो स्पियर मैले भनेको थिएँ नि, हाम्रो क्वेसन च्याप्टरको नाम के थियो, हाम्रो च्याप्टरको नाम के थियो, के थियो हाम्रो च्याप्टरको नाम? प्लेन एन्ड स्पियर थियो। अब स्पियरको क्वेसन आयो होइन। सो स्पियरको क्वेसन आयो भने डराउने होइन के, डराउने होइन। हामीलाई पोइन्ट पनि दिएको छ, तर तल तल पनि पोइन्टै छ होइन, पोइन्टसँग लेना देनै भएन हाम्रो। सो तलको पोइन्ट त माथिको इक्वेसनमा हाल्न मिल्छ नि, तलको पोइन्टहरू त माथिको इक्वेसनमा हाल्न मिल्छ कि मिल्दैन? जुनमा जेरो आउँछ, जेरो इक्वल्स टु जेरो, त्यही हाम्रो एन्सर हुन्छ। सो कुनै गाह्रो छ? छैन। यो चारवटा पोइन्ट हालेर ट्राई गर्नुहोस् यहाँ, ठिक छ। जुनमा आउँछ के आउँछ, जेरो इक्वल्स टु जेरो आउँछ, त्यही हाम्रो एन्सर हुन्छ। इक्वेसन जे नै होस् क्या, ठिक छ। अहिले पुरै कोअर्डिनेट मागिन्छ, टेन्सन नलिनुहोस्, पुरै कोअर्डिनेटलाई पानी पार्ने हो। भिडियो कस्तो लाग्यो त्यो मात्र कमेन्ट गर्नुहोस्, ठिक छ। अनि एन्सर कमेन्ट गर्नुहोस्, एन्सर कमेन्ट गर्न बिर्सिने होइन फेरि है। मैले जे जे क्वेसनहरू छोडेँ आज, योपालि धेरै क्वेसन छोड्छु यो कोअर्डिनेटमा, ठिक छ, किनकि कोअर्डिनेटमा बहुत प्र्याक्टिस चाहिन्छ है, ठिक छ, नत्र कन्फ्युज हुनुहुन्छ, अलि यति धेरै सर्टकट छ नि होइन, तर एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट सर्टकट छ। ओके, सो साथीहरू आजको लागि हस्त नमस्ते, जय जय होइन, ओके, बाई बाई।